To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update. Phagun Krishna चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी पुरा देशभर मनाइन्छ। बौद्धिक सनातन हिन्दू धर्मावलम्बी मङ्गलबार बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण गरिएको यो पर्व कालरात्रि, महोरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक प्रमुख पर्वको रूपमा शिव पुराण लगायत ग्रन्थमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको प्यारो दिनको रूपमा लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगत्वलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनै महादेवको शिवत्व जगतको कल्याण गर्ने तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रतमध्ये सर्वोत्तम महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिवको मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। शिवरात्रिका दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगामा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्व यस दिन पशुपतिमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्ष्यवती तथा दीपोत्सवका साथै लक्ष्य बिलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किराँतेश्वर सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला हेर्न देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीहरूको समेत पशुपतिनाथमा बडो घुइँचो लाग्ने गर्दछ। शिवका 108 नाम छन् र ती 108 नामका भिन्न भिन्न स्वरूप रहेका छन् र ती 108 नामहरूलाई म यहाँ भन्न गइरहेको छु। शिव कल्याण स्वरूप, महेश्वर मायाको अधीश्वर, शम्भु आनन्द स्वरूप भएका, पिनाकी पिनाक धनुष धारण गर्नुहुने, शशिशेखर शिरमा चन्द्रमा धारण गर्ने, वामदेव अत्यन्त सुन्दर स्वरूप भएको, विरूपाक्ष डरलाग्दो आँखा भएका, कपर्दी जटाजुट धारण गरेका, नीललोहित निलो र रातो रङ भएका, शङ्कर सबैको कल्याण गर्ने, शूलपाणी हातमा त्रिशूल धारण गरेका, खटवाङ्गी खाटको एक पाङ्रा राख्ने, विष्णु वल्लभ भगवान विष्णुको आत्मीय, शिविविष्ट सितुहामा प्रवेश गर्ने, अम्बिकानाथ भगवतीको पति, श्रीकण्ठ सुन्दर कण्ठ भएका, भक्तवत्सल भक्तहरूलाई अत्यन्त स्नेह गर्ने, भव संसारको रूपमा प्रकट हुने, सर्व कष्टहरूको नष्ट गर्ने, त्रिलोकेश तिनै लोकहरूको स्वामी, शितिकण्ठ सेतो कण्ठ भएका, शिवप्रिय पार्वतीको प्रिय, उग्र अत्यन्त उग्र रूप भएका, कपाली कपाल धारण गरेका, कामारी कामदेवको शत्रु, अन्धकार सुरसुदन, अन्धक दैत्यलाई मार्ने। गंगाधर, गंगाजीलाई धारण गरेका। ललाटाक्ष, ललाटमा आँख भएका। काल काल, कालको पनि काल। कृपानिधि, करुणाले भरपूर भएका। भीम, भयङ्कर रूप भएका। परशुहस्त, हातमा डमरू धारण गरेका। मृगपाणी, हातमा हरिणलाई धारण गरेका। जटाधर, जटा राखेका। कैलाशवासी, कैलाशको निवासी। कवची, कवच धारण गरेका। कठोर, अत्यन्त मजबुत शरीर भएका। त्रिपुरान्तक, त्रिपुरासुरलाई मारेका। वृषाङ्क, गोरुको चिन्ह भएको झण्डावाला। वृषभारूढ, गोरुको सवारी गर्ने। भस्मोद्धूलित विग्रह, पुरै शरीरमा भस्म लगाउने। सामप्रिय, सामगानसँग प्रेम गर्ने। स्वरमयी, सातै स्वरहरूमा निवास गर्ने। त्रयमूर्ति, वेदरूपी विग्रह गर्ने। अनीश्वर, जसको कुनै अरू मालिक नै छैन। सर्वज्ञ, सबै कुरा जानेका। परमात्मा, सबै आत्माहरूको आत्मा। सोम सूर्याग्निलोचन, सूर्य चन्द्र र अग्निरूपी आँख भएका। हवि, आहुति रूपी द्रव्य भएका। यज्ञमय, यज्ञ स्वरूप भएका। सोम, उमा, पार्वती सहित रूप धारण गरेका। पञ्चवक्त्र, पाँच मुख भएका। सदाशिव, नित्य कल्याण रूप भएका। विश्वेश्वर, सारा विश्वको ईश्वर। वीरभद्र, बहादुर भएर पनि शान्त रूप भएका। गणनाथ, गणहरूको स्वामी। प्रजापति, प्रजाहरूको पालन गर्ने। हिरण्यरेता, स्वर्ण तेज भएका। दुर्धर्ष, कसैसँग पनि नडराउने। गिरीश, पहाडहरूको मालिक। गिरीश, कैलाश पर्वतमा सुत्ने। अनघ, पापरहित। भुजङ्गभूषण, साँपको आभूषण लगाउने। भर्ग, पापीहरूलाई दण्डित गर्ने। गिरिधन्वा, मेरु पर्वतलाई धनुष बनाउने। गिरिप्रिय, पर्वत प्रेमी। कृत्तिवासा, गजचर्म लगाउने। पुरा राति, पुरा हारको नाश गर्ने। भगवान, सर्वसमर्थ षड्ऐश्वर्य सम्पन्न। प्रमथाधिप, प्रथम गणको अधिपति। मृत्युञ्जय, मृत्युलाई जितेका। सूक्ष्मतनु, सूक्ष्म शरीर भएका। जगद्व्यापी, जगतमा व्याप्त रहने। जगद्गुरु, जगतको गुरु। व्योमकेश, आकाशरूपी कपाल भएका। महासेन जनक, कार्तिकेय कुमारको पिता। चारुविक्रम, सुन्दर पराक्रमी। रुद्र, भक्तहरूको दुःख देखेर रुने। भूतपति, भूत प्रेत र पञ्चभूतको स्वामी। स्थाणु, स्पन्दन रहित कूटस्थ रूप भएका। अहिर्बुन्ध्य, कुण्डलिनीको धारण गर्ने। दिगम्बर, नग्न आकाशरूपी वस्त्र लगाउने। अष्टमूर्ति, आठ रूप भएका। अनेकात्मा, अनेक रूप धारण गर्ने। सात्विक, सात्व गुण भएका। शुद्ध विग्रह, शुद्ध मूर्ति। शाश्वत, नित्य सधैँ रहिरहने। खण्ड परशु, टुटेको हलो धारण गर्ने। अज, जन्मरहित। पाश विमोचन, बन्धनहरूबाट छुटाउने। मृढ, सुख स्वरूप भएका। पशुपति, सम्पूर्ण पशुहरूको मालिक। देव, स्वयं प्रकाश रूप। महादेव, देवहरूको पनि देव। अव्यय, खर्च हुँदा पनि नघट्ने। हरि, विष्णु स्वरूप। पुष दन्तभेष, पुषा भन्ने दानवको दाँत उखालेका।
अव्यग्र, कहिल्यै पनि व्यथित नहुने। दक्षाध्वरहर, दक्षको यज्ञको नष्ट गरेका। हर, पापीहरू र तपहरू दुवै गर्नेको उद्धार गर्ने। भगेनत्रभिद, भग देवताको आँखा फोडेका। अव्यक्त, इन्द्रियहरूको अगाडि प्रकट नहुने। सहस्राक्ष, अनन्त आँख भएका। सहस्रपाद, अनन्त खुट्टा भएका। अपवर्गप्रद, कैवल्य मोक्ष दिने। अनन्त, देशकाल वस्तुरूपी परिच्छेदबाट पर रहेका। तारक, सबैलाई तारिदिने। परमेश्वर, सबै ईश्वरहरूको पनि ईश्वर। यसरी यस भिडियो मार्फत मैले तपाईहरूलाई महाशिवरात्रिको महिमा, महाशिवरात्रिमा पूजाको विधि र यसमा व्रतको महत्त्व सबै दर्शाएँ र यसका साथसाथै महादेवका 108 नाउँहरू पनि मैले उल्लेख गरेँ र 108 नाउँहरू र ती नाउँहरूको पनि अर्थहरू मैले यस भिडियो मार्फत तपाईहरूलाई जानकारी गराएँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने यसलाई लाइक गरिदिनुहोला र मलाई प्रोत्साहन गर्नको लागि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। केही क्रिया प्रतिक्रिया भए तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। म यस्तै रोचक भिडियोहरू तपाईहरूमाझ लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।